बालेन्द्रको जन्मै कानुनी राज्य स्थापना गर्नलाई भयो। पहिले पहिले नेता भएपछि कानुन बिच्न पाइन्छ भन्थे, हामी नेता हो, हामीलाई कानुन म जहाँ उभिन्छु त्यहीँबाट लाइन सुरु हुन्छ भन्ने खालको नेता थियो कि पहिले। अब हर्क साम्पाङलाई नोबेल शान्ति पुरस्कारको लागि सिफारिस गर्नुपर्छ। अरब अरब पैसा लिनलाई मान्छे नेपालमा बुझ्दैन कि विदेशै बुझ्छ। कसैमाथि मैले आरोप लगाउने मलाई अधिकारै छैन। जुलुस नलागि फेरि टेर्दै टेर्दैन कि नेताहरूले। बौद्धिक गाएन छन् अर्थमन्त्री, बौद्धिक गायक अर्थमन्त्रीलाई अलिक दबाब दिनको लागि हामीले के गर्नुपर्छ भने हर्क साम्पाङको विधि अपनाउनुपर्छ। हामीसँग के छ भने मलाई थाहा छैन, डकुमेन्ट कता छ के छ, हामीले दिँदैन, बिरालोले गुण लुकाए जस्तो लुकाउँछन्। सुशीला कार्कीलाई फेरि कताबाट राष्ट्रपतिको सिग्नल आएन होला, बिचरामा फेरि बडबडाइरहनु भएको छ। आफूलाई मन परेको चाहिँ राख्ने, अरूले भने नटेर्ने, अनि तपाईँलाई चाहिँ टेर्नुपर्छ भनेको छ के अरे बालेन्द्र शाहले। हृदयेन्द्र मजाको छन्, तर के गर्नु, शाही खानदानको नभएको चुनाव उठेर जित्थ्यो नि उसले पनि। बालेन्द्र शाहले किन उहाँलाई चयन गर्नुभयो भनेर संविधान ऐन कानुनलाई पालना गर्नुभएको, उहाँले परम्परालाई चाहिँ पालना गर्नुभयो भने त्यति नै हो। संविधानको कुन धारामा सिनियरलाई राख्नुपर्छ भनेर लेखेको छ? अदालतले कानुनभन्दा बाहिर कहिले लेखेर पठाउँछ? चारजनाले साइन गरे, चौथो नम्बरलाई पास गरे। सबैभन्दा बढी फैसला कसरी गरे त? टेक्निक बुझे, फास्ट गरे। कुनै फैसलामा विवादमा फसेछन् उनी। निमित्त प्रधान न्यायाधीश अहिलेको योग्य हुनु छ। काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई पढाइदिनुपर्छ अहिले अर्को साम्पाङ ट्युसनै पढाइदिनु पनि यो लेखेर। पुरानो राजनीतिक संस्कारमा तरङ्ग ल्याइदिए, देर आए दुरुस्त आए भन्ने
रवि लामिछानेले दिने ट्युसन क्लास।
गर्नै पऱ्यो नि। यासिका तामाङले हेर्नु भने मरिसकेको मान्छेले मोबाइल नम्बर माग्दैछन् होइन, त्यसलाई चाहिँ ढाडे प्रवृत्ति। उनको स्ट्याटस चाहिँ पिरै पिरो छ, त त्यो स्ट्याटसको सन्देश चाहिँ हिरो हुने खालको छ क्या। सगरमाथा हाम्रो हो भनेर प्रमाणित गर्न जाँदाखेरि हिस्टोरियनहरूलाई, विज्ञहरूलाई राखेर जुन टोलीले जुन रिपोर्ट बनाएको छ त्यो त 3 करोड जनताले थाहा पाउनु पऱ्यो यो रहेछ हाम्रो प्रमाण भनेर। सरकारले रिसर्च गरेर के ल्यायो भन्ने कुरा फाइलमा छ। जमिन चाहिँ कसको हो त्यो चाहिँ हामीले पो फिलेक्ट गर्नुपर्दा। उसको भनाइ बाटो हाम्रो पहिलेदेखि थियो भन्छ।
डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, जुन किसिमको देशले नयाँ प्रधान न्यायाधीश पाएको छ डाक्टर मनोज कुमार शर्मा, उहाँ कुन व्यक्तित्वको छवि भएको मान्छे हुन् र बालेन शाह उनलाई नै छनौट गर्नुको कारण चाहिँ के हो डाक्टर साहब? थोरै यहाँबाट सुन्नु भने
सबभन्दा पहिले त अहिले उहाँ छनौट भइसक्नु भएको होइन, सिफारिस भएको हो।
सिफारिस हुनुभएको छ। अब
अब त्यस पछाडि त सिफारिस के अरे भन्दाखेरि पहिले सुरुमा सर्वोच्च अदालत त्यहाँबाट पठाउने हुन्छ नि, 6 जना नाउँ पठायो, 6 जनामध्ये कसलाई गर्ने भनेको संवैधानिक परिषदलाई भयो, परिषदले छनौट गर्यो कसलाई भन्दाखेरि डाक्टर मनोज शर्मालाई। अब त्यो चाहिँ के भने त्यो बहस गर्नु पऱ्यो नि त फेरि त के के उहाँमाथि अब सार्वजनिक सुनवाई हुन्छ, के के हुन्छ होइन, त्यसबाट पारित भइसकेपछि उहाँको नियुक्ति पक्का हुन्छ। त्यसो भए तर तपाईँले भनेको त्यो चाहिँ अब नियुक्ति चाहिँ किन अहिले पनि निमित्तमा न्यायाधीश को छ त प्रधान न्यायाधीश भन्दाखेरि सपना मल्ल नै हुन्छ आज पनि है, तपाईँ थाहा छ नि त। किन उहाँले त्यो नियुक्तिको प्रक्रियामा जानुभयो, प्रोसेस पुरा भएपछि उहाँ आउनुहुन्छ होइन, त्यो चाहिँ बुझिदिनुपर्छ मान्छेले। अब भयो आजदेखि के अरे ऊ चाहिँ भएन भन्ने होइन। तर तपाईँले भन्नु बालेन शाहले किन उहाँलाई चयन गर्नुभयो भनेर संविधान ऐन कानुनलाई पालना गर्नुभएको, उहाँले परम्परालाई चाहिँ पालना गर्नुभयो भने त्यति नै हो। उहाँले परम्परा तोड्नको लागि,
उहाँले परम्परा तोडेर गर्नुभयो भनेर विपक्षी दलका नेताहरूले त भनेका पनि छन्
त्यही त परम्परा त, अनि परम्परा भनेको संविधान ऐन कानुन हो त होइन नि त।
होइन?
उहाँले संविधान ऐन कानुन तोड्नुभयो, संविधानको कुन धारामा सिनियरलाई राख्नुपर्छ भनेर लेखेको छ? कानुनको दफाको कुनै पनि कानुनको कुन दफामा चाहिँ जो सबभन्दा सिनियर छ उसलाई नियुक्ति गर्नु भने त्यहाँ लेखेको छ कतै? छैन नि त। यति वर्ष वकालत के अरे न्यायाधीशको भूमिका निर्वाह गरिसकेकाहरू भनेर त्यहाँ तोके 10 वर्ष 15 वर्षको तोकेको होला होइन कानुनमा, 15 वर्ष अथवा 10 वर्ष न्यायाधीशको भूमिका निर्वाह गरिसकेकालाई अनि प्रधान न्यायाधीश नियुक्ति गर्न सकिने छ भनेपछि के गर्यो त अदालतले भन्दाखेरि त्यो त्यति वर्ष पुरा भइसकेका 6 जना थिए, 6 जना नाउँ पठाइदियो। यी 6 जना चाहिँ योग्य हुन्, यसमध्ये कसैलाई गरिदिनु भनेर पठाइदियो। उसले पनि कानुन अनुसार पठायो नि त। अदालतले कानुनभन्दा बाहिर कहिले लेखेर पठाउँछ? अदालतले कानुन अनुसारै गर्छ, हामी त विश्वस्त छौँ। अनि अदालतले नै 6 जना सिफारिस गरिसक्यो हो। अनि म त ठट्टैले गरेर के भन्छ भने 4 जनाले साइन गरे, चौथो नम्बरलाई पास गरे। संवैधानिक परिषदमा 6 जना थिए, 6 जना दुईवटा नेपाली काङ्ग्रेस संसदको नेता र राष्ट्रिय सभाको अध्यक्षले गरेनन्, 4 जनाले त गरे, 4 जनाले गरेर चौथो नम्बरवाला गरिदिए। कस्तो गजब भयो, भयो नि त। यो चाहिँ के हो त भन्दाखेरि एकदम सिम्पल, ऐन कानुन संविधानको धारा सबै कुनै कुरामा अहिलेको नियुक्तिलाई असर पार्ने खालको कुनै कुरै छैन।
त्यसो भने सुशीला कार्कीले चाहिँ के भन्न खोज्नु भएको त? यो कदमले सरकारलाई ठुलो खड्को पर्न सक्छ है भन्ने हुन्छ त उहाँ त फेरि।
जेनजी आन्दोलन ठुलो खड्को पर्थ्यो, परेन त, भागे त। संविधान पल्टाएर बस्ने मान्छेहरू त केपी ओलीले संविधान पल्टाएर बसेको भए संविधान अनुसार त उनी दुई तिहाईको सरकारको मान्छे थियो नि त प्रधानमन्त्री होइन र, किन ज्यान जोगाउन भाग्नु पर्यो? अहिले झन् के छ थाहा छ, जनताले जन्म दिएर लगभग दुई तिहाई पुर्याइदिएर बालेनलाई प्रधानमन्त्री बनाएको छ। टपक्क टिपेर ल्याएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए जस्तो हो होइन नि, धेरै बेलना बेलेर प्रधानमन्त्री भएको छ।
त्यसो भएपछि उहाँले परम्परा खोज्नुभयो क्या, बुढापाका मान्छेले खोज्ने परम्परा नै हो। फेरि के अरे आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छ नि होइन, भन्छ नि त्यस्तो। त्यो चाहिँ पहिलेको थियो। अहिले पनि आगो इलेक्ट्रिकमा तापा हुन्छ, अब हिटरमा तापे हुन्छ, मुढा चाहिँदैन। काम पनि दक्ष, प्रविधि दक्ष भएको मान्छेहरू युवा हुन सक्छन्, पिएचडी गरेर डाक्टर हुन सक्छन्। सबैभन्दा बढी फैसला कसरी गरे त? टेक्निक बुझे, फास्ट गरे, कुनै फैसलामा विवादमा फसेछन् उनी। अनि अरू चाहिँ ए आज गर्दा गर्दै अब भयो, उफ ढाड भोलि गरौँला पर्सि गरौँला भन्ने खालका परम्परागत सोच भएको मान्छेहरूले कति दिन हुन्छ? अब यहाँ अर्को प्रोसेस गर, अर्को प्रोसेस, 5 वर्ष बालेन सरकार अथवा यो बालेन नहोलान् नहोलान्, अहिलेको दुई तिहाई दिएको सरकार हुन्छ 5 वर्ष त। कुनै अप्रत्याशित घटना भएन, गड रिभोल्युसन 2 भएन भने हुन्छ नि त। 6 वर्षमा यिनी पनि न्यायाधीश प्रधान न्यायाधीश हुन्छ। बिचमा किचकिच फेरि यो गर ऊ गर रहेन नि त, लफडा रहेन नि त। त्यसो भएपछि निमित्त प्रधान न्यायाधीश अहिलेको योग्य हुनु छ, तर सरकारले ठान्यो अथवा परिषदले ठान्यो, बहुमतले ठान्यो भने सबैले दुईजनाले ठान्यो कि होइन डाक्टर मनोज कुमार शर्मा नै ठिक भने ठान्यो। तपाईँ हाम्रो टाउको दुखाइ भएर भयो, अब मिलेन नि त। जे गर्यो त्यो संवैधानिक निकाय हो, संवैधानिक निकायको नियुक्ति गर्ने एउटा ठुलो अङ्ग हो नेपाल सरकारको, नेपाल सरकारभन्दा ठुलो हो त्यो। किन त्यहाँ प्रतिपक्षी दलको नेता पनि छन्, त्यहाँ राष्ट्रिय सभाको अध्यक्ष पनि छन्, त्यहाँ उपसभामुख पनि छन्, त्यहाँ अरू बेलामा स्वयं प्रधान न्यायाधीश पनि जान्छन्। अहिले कानुन मन्त्री जानुपर्ने, किन प्रधान न्यायाधीशले नियुक्ति गर्नुपर्ने भएकोले कानुन मन्त्री जाने व्यवस्था छ है कानुनमा। फेरि त्यो पनि प्रधानमन्त्री आफै छन्। अब रुबिना ठाकुरले प्रधानमन्त्रीलाई सपोर्ट गर्छ नि त।
हर्क साम्पाङले त स्ट्याटस ठोकिसक्नु नि त आज। उहाँ त हाम्रो पार्टीको सदस्य होइनन् अबदेखि।
त्यसको अबदेखि होइन, अस्ति नियुक्ति भएदेखि होइन नि,
She is not part of us.
हो त नि, त्यो एकदम ठिक हो नि। उहाँले अब हेर्नुहोस् नयाँ परम्परा सुरु गर्नु, अरूले के भन्छ, ए मेरो पार्टीबाट उपसभामुख गइस्, मेरो पार्टीबाट सभामुख गइस्, तैँले मैले भने ठाउँ भोट हाल्नुपर्छ भन्ने जुन परम्परागत सोच थियो नि, सामन्ती सोच, त्यो सोचबाट हर्क साम्पाङ मुक्त छन्। उनी जुन दिन उपसभामुख नियुक्त भयो त्यो दिन उनले पार्टीको सदस्यबाट राजीनामा दिएका छन्। अनि पार्टीको अध्यक्ष भइसक्दा उसलाई दबाब दिन मिल्छ उहाँले?
मिल्दैन।
मिल्दैन भन्ने बुद्ध स्टाइल भनेपछि हर्कवादको सिद्धान्तै त्यही हो क्या वास्तवमा। उहाँले हर्कवादको सिद्धान्तलाई व्यवहारमा लागू गर्न खोज्नुभयो। हामी त विरोध, हामी दबाब दिँदैनौँ, उहाँको विवेकको कुरा हो त्यो। हामीले बरु उहाँ त किन पार्टीबाट अलग भएकोले उहाँले गलत गर्नुभयो भने बरु हामी पनि विरोध गर्छौँ भन्ने कुरा सन्देश दिनु भने एउटा पार्टीको भूमिका के हुनुपर्छ भन्ने कुरा आदर्श ढङ्गले ट्युसन पढाएको जस्तै काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई पढाइदिनुपर्छ अहिले हर्क साम्पाङ ट्युसनै पढाइदिनु पनि यो लेखेर ट्युसनै पढाएको हो क्या यो त वास्तवमा। तिनीहरूले बुझ्नु पऱ्यो नि त, हाम्रो सभामुख भनेर हाम्रो भन्थे नि पहिले,
हाम्रो उपसभामुख, हाम्रो सभामुख।
भन्थे नि पार्टीको मान्छेहरूले, त्यो होइन। संविधानले के भन्छ त्यस अनुसारको संविधानको मर्म अनुसार बोल्नुपर्छ। मैले सामन्ती प्रवृत्ति देखाउनु हुँदैन, परम्परा तोड्नु, पुरानो राजनीतिक संस्कारलाई तोड्ने भनेकै यही हो क्या अहिले देखाएको हर्क साम्पाङले। अनि कति राम्रो छ यसलाई फेरि मान्छेले ए अब यस्तो गरे अब यिनीहरूको झगडा पऱ्यो होला भन्छन्। कुन दिन सँगै बसेर कफी खाएर मुसुक्क हाँसेर फोटो हालिदिन्छ नि, थाहा पाउनुहुन्छ फेरि उपसभामुख र हर्क साम्पाङ भनेको मैले। अनि बेकार मिडियामा गफ गरेर काम छैन। जे लेख्नुभएको छ उहाँले ठिक लेख्नुभएको छ, किनभने एउटा पार्टी अध्यक्षले आफ्नो पार्टीबाट छोडेर जानुपर्ने विधानमा संविधानमा भइसकेको कुरालाई मेरो पार्टीको किन गरिनुहोस् म उसलाई गर्छु भन्ने पाइँदैन। उहाँ आफ्नो पार्टी छोडेर गइसक्नुभयो भन्ने सन्देश दिएको हो नि। यो यसो गौरव कुरा केही हुन्छ? परम्परा सोच राखेर हुन्छ अहिले। अब कम्तीमा हेर्नुहोस् त, एउटा रुबिना ठाकुरलाई मैले बनाएँ भने घमण्ड देखाएँ हर्क साम्पाङले, नत्र भन्न सक्थे नि त तपाईँ त्यहाँ साइन नगर्नुहोस् भनेर। तर भनेन होइन, त्यो मेरो एथिक्सले दिएन, उहाँ मेरो पार्टीको अब हुनुहुन्न, उहाँ आफै एउटा उपसभामुख पद भनेको त सांसदको भन्दा ठुलो पद होइन। अनि उहाँलाई अब अराउने हर्क साम्पाङले अराउनु होइन, चाहेको भए हुन्थ्यो। पहिले जस्तो लोभी मन भएको, पहिलेका नेताहरूको लोभी मन हुन्थ्यो, अराउँथे, स्वार्थ हुन्थ्यो, यसलाई गरेर यति करोड आउँछ भन्थ्यो होला नि पहिलेकोले। उनले नो टच गर्नु हुँदैन भने, किन उहाँ अब स्वतन्त्र हाम्रो पार्टीमा रहनु भएन।
यसको मतलब निष्कर्षमा के भन्न सकियो भने अहिलेका सिफारिस भएका डाक्टर शर्मा बालेन शाहले छनौट गर्नुभएको व्यक्ति एकदम असल हुनुहुन्छ र
न्यायाधीश भन्नु न, अब सर्वोच्चको न्यायाधीश पनि हो नि त उहाँ त।
हो।
उहाँ असल भन्ने कुरा त हिजो अस्ति नै सबैलाई थाहा थियो, जब सर्वोच्चले नै सिफारिस गरेर 6 जनाको नाउँ पठायो, असल भएर 6 जनाको नाउँ पठायो नि त।
यो बालेनको कदम चाहिँ एकदम स्वागत योग्य देखिन्छ यस विषयमा पनि।
बालेनको एक्लै कदमै होइन, फेरि तपाईँ बालेनको कदम भन्नुहुन्छ, उपसभामुखको कदम, सभामुखको कदम, कानुन मन्त्रीको कदम, अनि बालेन्द्रको पनि कदम भन्यो, 4 जना कदम छ। तपाईँ चाहिँ बालेनको कदम, बालेनको कदम भन्नु भने 4 जना सामूहिक प्रयासलाई पुरानो राजनीतिक संस्कारमा तरङ्ग ल्याइदिए। त्यो त गजब हो नि, होइन र? पुरानै मान्छे राख्नुपर्छ, श्राद्धमा बिरालो बाँधे यसो गर्नुपर्छ भनेको छ। पहिले पहिले के गर्थेँ, श्राद्धमा हजुरबाबुले बिरालो बाँध्थ्यो अरे, नातिले पनि सब बिरालो थिएन खोजेर ल्याएर बाँध्यो अरे कि, किनभने हजुरबाले बाँधेको देखेको थिएन, त्यो त्यहाँ छुला भनेर बाँधेको उसले चाहिँ होइन, तर अब नातिले पनि बिरालो कहाँ कहाँबाट खोजी खोजी ल्याएर बाँध्थ्यो क्या। अब यहाँ पनि पहिले कञ्च हजुरबाबुको पालामा मन्त्री प्रधानमन्त्रीले सिनियरलाई दिने चलन भयो, अब त्यही राख्नुपर्छ भन्छ।
यसको मतलब बालेन शाहले भन्नुको परम्परा भनेर हुन्न, योग्यता र विज्ञता चाहिन्छ भन्ने कुरा आज पुष्टि भयो।
गुड बुस्ट भयो त्यो होइन, उनी परम्परा भन्दा पनि योग्यता र विज्ञतालाई विश्वास गर्ने व्यक्तित्व पठाएछन् जनताले विश्वास गरेर। त्यसले गर्दा उनले त्यसलाई जनताले जे भनेर पठाएको थियो, म्यान्डेट दिएको थियो, त्यही कुरालाई उनले लागू गरिदिए। धन्यवाद त्यसको लागि।
ठिक छ, यो सँगसँगै हर्क साम्पाङ र सुदन किराँती बिचको एकता पनि भयो। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? उहाँ एक किसिमबाट एक किसिमको हुनुहुन्छ, श्रम गरेर बनाउनुपर्छ, देश बनाउनुपर्छ भन्ने, र एउटा माओवादी पृष्ठभूमिबाट आफू आउनुभएका सुदन किराँती, उहाँ बिच एकता भयो।
दुईजना
यो विषयलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
यस्तो हो, सुन्नुहोस् है त, एकताको कुरा सुदन किराँतीले चुनावको बेला पनि सहयोग गरिरहनु भएको सबैलाई, त्यो पनि थाहा थियो, हामी बुझिरहेको थियौँ नि त, यताउता हेर्दाखेरि त्यही देखिन्थ्यो उहाँको स्ट्याटसहरू बोलीहरू यताउता। ढिलो भयो क्या उहाँहरू आउनलाई, चुनावभन्दा अगाडि नै उहाँ आउनु पर्थ्यो, तर अहिले आउनुभयो, देर आयो दुरुस्त आयो भन्ने हुन्छ क्या।
यो सँगसँगै कुलमान घिसिङ पनि सँग पनि मिल्ने भन्ने कुरा पनि आइरहेछ।
त्यो पनि प्रयासहरू भइरहेछ, मैले त्यहाँ देखिरहेको छु, कुलमान घिसिङको साथीहरूले त्यहाँ कुरा गरिरहेछन्, ल्याउने भनिरहेछन्, ल्याउँछन् उहाँलाई,
भने यो स्वागत योग्य नै कुरा हो।
स्वागत योग्य कुरा हो।
त्यो सँगसँगै रासोपाको फेरि पनि 2 दिने ट्युसन क्लास भनौँ न, रवि लामिछानेले दिने ट्युसन क्लास सञ्चालनमा आउँदैछ।
गर्नै पऱ्यो नि। यासिका तामाङले हेर्नु भने उहाँ मरिसकेको मान्छेले मोबाइल नम्बर माग्दैछन् होइन, सांसद भइसक्यो पहिले यस्तो गरेर हिँड्नु भएन नि त। आफू म कुन कुन ठाउँमा छु भने त्यो आफ्नो हैसियत देखाएर बस्नु पऱ्यो, आफ्नो चाहिँ पर्सनालिटी जोगाउनु पऱ्यो। कति भाइ बिचरा मलाई माया पनि लाग्यो त्यहाँनिर होइन, बिचरा उहाँले त्यो भनेको कुरा नबुझेर हो कि मान्छेले भनेको कुरा आशय, तर हुन त ठ्याक्कै त्यहाँ कुरा पनि अलिक भेग भेग गरेको त्यही भएर फस्नुभयो, तर त्यसलाई ट्रोल बनाएर मान्छेले। त्यसले गर्दा अब चाहिँ यसरी जानुपर्छ है भनेर गर्नु खोज्यो होला। त्यही फरक परिरहेछ। सरकारले गरेको कुरामा कति कुरामा विरोध गरे मान्छेहरूले, सांसदहरूले, त्यसरी एकरूपता हुनु पऱ्यो, सरकारलाई सहयोग भयो भने जानुपर्छ नि भन्दा त पोलिटिक्स हो, राजनीति हो, राजनीतिमा रणनीति पनि हुन्छ, कूटनीति पनि हुन्छ, त्यो विचार गर्नु पऱ्यो भन्ने
यो पनि लगभग स्वागत योग्य छ।
स्वागत छ।
सांसदहरूलाई क्लास दिन अनिवार्य नै देखिन्छ।
हो त बेला बेलामा दिएर सशक्तिकरण गरेर राम्रो, नयाँ नयाँ छन्, बिचराले थाहा पाएको छैनन् के गरी बोल्ने भनेर। एकजना त्यो तपाईँले एउटा सांसदले हो नि त भोट दिनुभएकोमा के हो श्रद्धाञ्जली व्यक्त गरे होइन संसदमा बोलेर, मलाई भोट दिनुभएकोमा जनता के भोटर्सहरूलाई श्रद्धाञ्जली व्यक्त गरे होइन त, त्यस्तै आएको छ त्यो एउटा ट्रोल बनेर।
ट्रोल बनेर आयो, तर उहाँले देश त्यहाँको फुटेज काटिएको रहेछ पछि हेर्दाखेरि।
त्यही त त्यो, अनि त्यो भने त्यसरी त्यो फुटेज काटेर ट्याक्कै मिल्ने गरी किन बोल्नु, बोल्नमा त्यो मिलाउनु पर्छ नि। त्यहाँ कसलाई श्रद्धाञ्जली दिएको भने शहीदहरूलाई दिएको होइन त, जेनजी आन्दोलनको शहीदहरूलाई श्रद्धाञ्जली दियो होला नि, त्यस्तो हो।
त्यो सँगसँगै डाक्टर साहब बाबुराम भट्टराई चाहिँ अहिले के खिचडी पकाउँदैछन्? उहाँले त आज आफूले बनाएको पार्टी पनि पार्टीबाटै आज बाहिरिएका छन्। के खिचडी पाक्दैछ? भारतबाट फर्केर आएपछि त उहाँको त मुभमेन्टहरू त खतरा त देखिँदैछ नि त।
भारतहरूले कम्युनिस्टहरूको पार्टी मन पराउँदैन। अब तपाईँ कम्युनिस्ट पार्टी नगर्नु, तपाईँलाई उसले माओवादीलाई कमजोर बनाउन नयाँ शक्ति खोल्न लाग्यो भारतले नै हो। अनि त्यसपछि यताउता गरेर अब फेरि प्रचण्डलाई कमजोर बनाउनुपर्छ भनेपछि फेरि त्यो एउटा पार्टी खोलेर त्यो कुन छ अरे के नाम अरे त्यो जनसभालाई यतातिर ल्याएर यताउता गरे नाटक गरे अरे, त्यो पनि काम लागेन। ए इतना खर्चा किया वो भी नहीं हुआ, क्या कर रहे हो आप, सुदन गुरुङ चले गयो देखो भने तपाईँ जा बरु माटोमा भन्छ भने जा कि उता जा कतै जा, राष्ट्रपति त हुनलाई तयार हो भन्यो भने एउटा सुशीला कार्कीलाई फेरि कताबाट राष्ट्रपतिको सिग्नल आएन होला बिचरामा फेरि बडबडाइरहनु भएको छ। के भन्नुहोस् त, यस्तै हो संसार, यस्तो पदको लागि जे पनि गर्नु भएको छ।
सुशीला कार्की पनि पदकै लागि यो रोदन हो त त्यसलाई, त्यो भन्न सकियो?
अनि अब अहिले तपाईँले ह्याक्लो छाना यस्तो गऱ्यो भनेर मासुको सबभन्दा खसीको मासु मिठो ह्याक्लो नै हुन्छ कसैलाई, कसैलाई कलेजो मिठो हुन्छ, कसैलाई के मिठो हुन्छ। चारजना समय परिसकेको मान्छेलाई डाक्टर मनोज कुमार शर्मा नै राम्रो लाग्यो भनेदेखि तपाईँलाई टाउको किन दुख्नु पर्यो? तपाईँले गृहमन्त्री बनाउनु भएको कुरालाई जेएनजी ग्रुपले हटा हटा भन्दा तपाईँले मान्नु भएन नि त, तपाईँलाई त किन मन परेको थियो त्यतिखेर? आफूलाई मन परेको चाहिँ राख्ने, अरूले भने नटेर्ने, अनि तपाईँलाई चाहिँ टेर्नुपर्छ भने चाहिँ के अरे बालेन्द्र शाहले अथवा रुबी ठाकुरले भन्ने कुरा आयो क्या। मलाई टेरेन, मलाई रिस उठ्यो। फेरि तर गणतन्त्र उहाँले बोल्न पाउनु जस्तो अधिकार उहाँको छ क्या, त्यसमा पनि मेरो आपत्ति छैन। तर कुन ठाउँमा कहाँ बोल्ने, प्याच्च प्याच्च बोलेर एउटा राष्ट्रपति हुने ख्वाब सबैले देखे, अब नेपालको राष्ट्रपति बनाउनुपर्छ भन्थे, आजको यही उनको स्ट्याटसले बोलीले टाइँ टाइँ फिस राष्ट्रपति पद भन्ने हुने हो। त्यसो भएर अब सुशीला कार्की यस्तो गरिसक्नु, यति राम्रो चुनाव गराउनु मान्छेलाई विरोध किन गर्नु? उहाँ जस्तो मान्छे चाहिन्छ, तर उहाँले भनिदिनु पर्यो, किन उहाँ प्रधान न्यायाधीश पनि भइसक्यो मान्छे। कुन धारा र कुन ऐनले मनोज कुमार, डाक्टर मनोज कुमार अयोग्य हुन सक्छ त्यो भन्न सक्दैन, जवाबै छैन मसँग।
उहाँलाई त एउटा महिला हुनु भएन भनेर उहाँलाई
महिला तपाईँ भइहाल्नु भयो भने, महिलाको तपाईँ भइहाल्नु थियो, उहाँ निमित्तमा भइसक्नुभयो। उहाँ यदि एमालेबाट सांसद पहिले नहुनुभएको भए उहाँलाई राख्नु पनि पर्थ्यो, बाध्यता भएर। म त सबभन्दा राम्रो उहाँ पनि हो, फेरि सबैलाई म विरोध गर्दिनँ। मैले के भन्छ भने सपना मल्लको पनि महिलावादी उहाँको एमालेबाट नियुक्त भएको भए पनि तर उहाँले न्युट्रल निर्णयहरू गरिरहनु भएको थियो। त्यसमा मलाई विश्वास, मैले धेरै निर्णय हेरेको छु, किन एमालेको विपक्षमा निर्णयहरू आएको छ उहाँको। तर एउटै छ लागेको, ज्ञानेन्द्र के अरे हृदयेन्द्र मजाको छ नि, तर के गर्नु, शाही खानदानको नभएको चुनावबाट जित्थ्यो नि उसले पनि, तर उसमाथि त त्यो छ, शाही परिवारको लागेको छ नि त होइन। त्यस्तै गरेर उनलाई पनि एमालेको धब्बा लागिरह्यो एउटा, जहिले पनि भन्छन् मान्छेले। फर्स्टमा कुरा उठाइदिएको मैले हो, त्यो नभइदिएको उहाँ त स्योर सर्ट।
त्यो सँगसँगै डाक्टर साहब, जुन किसिमको अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको हरिबिजोग देखिरहेको छ नि, जुन किसिमको गाडी खोसिनेदेखि लिएर हेलिकप्टरबाट भाग्नेदेखि लिएर अहिले त पार्टी कार्यालय नै सार्नुपर्ने अवस्थासम्म बालेन शाहले ल्याइदिए, यसलाई कसरी हेर्नुभएको छ तपाईँले अहिले?
त्यो त कानुन प्रयोग गरेको भने। पहिले पहिले नेता भएपछि कानुन बिचमा पाइन्छ भन्थे, हामी नेता हो, हामीलाई कानुन, म जहाँ उभिन्छु त्यहीँबाट लाइन सुरु हुन्छ भन्ने खालको नेता थियो कि पहिले। कानुन भनेको गरिब गुर्बालाई हो, हामीलाई त कानुन लाउँछस् भन्ने खालको डेढ आँखा लिएर सरुवा गरिदिन्छु, कानुनमा तँलाई उता हटाइदिन्छु, तँलाई महाअभियोग लगाइदिन्छु समेत भन्ने। त्यसो सुशीला कार्कीलाई महाअभियोग लगायो होइन, अस्ति चोलेन्द्रलाई के अर्को महाअभियोग लगाएको होइन, के निर्णय महाअभियोगसम्म लगाउन पल्केकाहरू ढाडेहरू भन्छन् क्या त्यसलाई चाहिँ, ढाडे प्रवृत्ति। कानुन पल्टाएर हेरे कुन चाहिँ एउटा संस्था, सामाजिक संस्थाको नाममा लिएको जग्गा रहेछ सरकारी जग्गा, अनि त्यसमा हालिमुहाली गऱ्यो भने कसरी मान्छन् बालेन्द्रले? बालेन्द्रको जन्मै कानुनी राज्य स्थापना गर्नलाई भयो। कहिलेकाहीँ के भन्छ, मकै पिस्दा कहिलेकाहीँ घुन पिसिन्छ भने जस्तै त्यो हुकुमवासीहरूलाई हटाउनु पर्ने बेलामा सुकुम्बासीहरू पनि त्यहाँ पिसिए अस्ति, तर तिनीहरूलाई सुकुम्बा छानेर लगेर राम्रो ठाउँमा राखेको छ। मकै पिस्ने क्रममा घुन पिसिन्छ भनेर घुनहरू निकालेर लगेर ठिकै बिदा बाहिर राखेको छ, अथवा होटलमा कता गएर राखेको छ नि त। अनि हर्क साम्पाङले त्यहाँ के गर्दैछ भनेदेखि मान्छे मर्न दिनु हुँदैन, उनीहरूले थायी रूपमा बस्न पाउनुपर्छ। गरिबको श्रमिकको मसिया भएर हर्क साम्पाङ गइसकेपछि के भयो त्यहाँनिर, के भयो थाहा छ? हर्क साम्पाङ त्यहाँ गइसकेपछि के भयो, हिजो अस्ति दुईजनाले आत्महत्या गरेको थियो नि पहिले, मेरो घर गरिब हेर्न सक्थ्यो भनेर। अब त्यहाँ विभिन्न ठाउँमा बसेको ठाउँ पनि उनीहरूलाई ए अब जिन्दगी के होला, कहिले देला र भन्ने खालको हुन्थ्यो नि त, कोही पनि आएन हाम्रो समर्थन भनेर। अनि उनीहरू डिप्रेसनमा परिसकेको धेरै मान्छे थियो नि त, तिनीहरूले पनि आत्महत्या गर्न सक्थ्यो। तर हर्क साम्पाङ गइसकेपछि ए हाम्रो पनि अभिभावक छ, हाम्रो दुःख पनि हेर्ने मान्छे रहेछ है हर्क साम्पाङ भन्ने भयो। उनीहरूको त्यो डिप्रेसनको बिरामीकै गयो, औषधि नै उनी गएर भेटघाट गर्दै त्यो डिप्रेसनको औषधिको कामै कसले गरिदिए, हर्क साम्पाङले गरिदिए। अब कसैको मनमा थियो भने आत्महत्या गर्ने त्यो पनि हट्यो। भनेपछि त शान्तिको दूत भएर गएछ। यो ब्रह्माण्डमा नेपालमा एक जुनीमा एकपटक बुद्ध जन्मेका थिए, अर्को जुनीमा आएर फेरि हर्क साम्पाङको जन्म भएको छ, जसले ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्नुपर्छ, रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्नुपर्छ, पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ। हेर्नुहोस् है, भनेपछि के हो, हिंसा गर्ने माओवाद, हिंसा गर्ने मार्क्सवाद, हिंसा गर्ने लेनिनवाद, हिंसा गर्ने साम्यवाद, लाल किल्लाहरू सब भत्काएर सेतो के अरे शान्तिको प्रतीक सेतो, त्यो हर्कवादको किताबको माथि सेतो लेखेको छ नि हर्कवाद भनेर, त्यो शान्तिको प्रतीक हो नि सेतो, त्यो भएर शान्तिको। यो हर्कवादले शान्तिको प्रतीकको रूपमा, प्रतिनिधित्वको रूपमा काम गर्छ। त्यसैले मैले हिजोदेखि के सोच्छु भने अब हर्क साम्पाङलाई नोबेल शान्ति पुरस्कारको लागि सिफारिस गर्नुपर्छ। त्यतिसम्म यहाँ कुरा आइसक्यो, मान्छे हर्क साम्पाङले स्ट्याटस के लेखे भनेर प्रतिपक्षको भूमिका निर्वाह गर्नु पऱ्यो नि त। हर्क साम्पाङको समर्थकहरूले भन्छ कहिलेकाहीँ के भन्छ, कहिलेकाहीँ चाहिँ अलिकति शब्दहरू छुच्चो हुन्छ होइन। हर्क साम्पाङको स्ट्याटस पिरो हो, मान्छेहरू कति मान्छेलाई पिरो पनि लाग्छ, तर पिरो हुँदा हुँदा त्यसको सन्देश चाहिँ हिरो टाइपको छ क्या। फेरि उनको स्ट्याटस चाहिँ पिरै पिरो छ, तर त्यो स्ट्याटसको सन्देश चाहिँ हिरो हुने खालको छ क्या। बिस्तारै बिस्तारै उनलाई हिरो बनाउनलाई मान्छेहरू लागिरहेछन्, गरिरहेछन्। हामी त के भने उनको एकाडेमिक जुन सोच छ त्यसलाई प्रुफ गर्न खोजेको मात्रै हो।
त्यो सँगसँगै डाक्टर साहब, राजसभाका नेता या पूर्व मन्त्री जगदीश खरेलको एउटा 30 अर्ब घोटाला भन्ने कुराको एउटा सामाजिक सञ्जालमा व्यापक रूपमा आइरहेको बेला उहाँले के स्पष्टीकरण दिनुभएको छ भने म माथि मिडिया ट्रायल भयो, मैले गल्ती गरेको छैन भनेर भनिराख्नु भएको छ।
होला पनि
उहाँले यदि या गल्ती गरेको हो कि होइन जस्तो लाग्छ डाक्टर साहब? के छ, जब स्मार्ट टेलिकमका निर्देशक पक्राउ परे त तब त्यही बेला उहाँ फेरि स्विजरल्यान्ड यात्रामा जानुपर्ने, उहाँको कार्यक्रम भनेर उहाँ समावेश हुनुपर्ने।
होइन, त्यो यसो हो दुईवटा, एउटा त अब स्विजरल्यान्ड यात्रा जान पाइँदैन भन्ने, एउटा मन्त्री भइसक्यो मान्छे, सिनियर पत्रकार जान पाउँदैन भन्ने कुरा होइन, होइन जान पाउनुहुन्छ, जानुहुन्छ। तर तपाईँले भने जस्तो फेरि कसो चाहिँ यदि त्यो सत्य हो भने त फेरि त्यो अरब अरब पैसा लिनलाई मान्छे नेपालमा बुझ्दैन क्या, विदेशै बुझ्छ, विदेशै सेटलमेन्ट गर्छन् होइन। त्यस्तो तर चलन छ नि पहिलेको। दुवै धारबाट हेर्नुपर्छ, यो पनि हुन्छ त्यो पनि हुन्छ। तर मलाई के लाग्छ भने यो क्वेसन चाहिँ मलाई भन्दा पहिले सुशीला कार्कीलाई गएर सोध्नुपर्छ, किन उनी प्रधानमन्त्री थिए, के हो त यसो गरे हो भनेर सोध्नुहोस् न एकपल्ट। ह्याकुलो छानेर खाए उसले तपाईँको गृह के अरे सञ्चार मन्त्रीले भनेर सोध्नुहोस् न एकपल्ट। खसीको मासु लिनमा छानी छानी ह्याकुलो चाहिँ उसले खाएको हो नि त, त्यसो भए त्यति भनेर सोध्नुहोस् उहाँलाई, उहाँले के भन्नुहुन्छ। त्यसैले के हुन्छ भनेदेखि सोसियल मिडियामा लेखेको भन्ने बित्तिकै त्यो गलतै उहाँले गर्नुभयो भन्ने मलाई लाग्दैन। सञ्चार मन्त्रीको हैसियतले जुन काम गर्नलाई उहाँलाई विश्वास गरेर सुशीला कार्कीले लानुभयो, त्यसको जिम्मेवार त सुशीला कार्कीलाई हो नि त, होइन भन्नु त। उनले गल्ती गर्यो भने त सुशीला कार्कीमाथि आरोप आउँछ, त्यतिखेर उनले रोक्नु सक्नु पर्थ्यो। अब तर अहिले अब उनले जवाफ मलाई थाहा छैन, किन यतातिर मैले ध्यानै दिएको छैन, किन कसैले भ्रष्टाचार गरेको कुरा, कसैले गरेको कुरा मैले खोजी हिँड्ने मेरो ड्युटी नै हो भने मैले त क्याम्पसमा विद्यार्थीहरू पढाउने हो होइन, एकाडेमी बहस गर्ने हो, तर्कहरू दिने हो। यसले खायो यसले खाएन भन्ने चाहिँ मेरो तर्क हुन सक्दैन। कसैमाथि मैले आरोप लगाउने मलाई अधिकारै छैन, त्यो अधिकार भनेको अदालतलाई मात्रै छ, त्यो पनि बहस गराएर पुष्टि गराएर मात्रै। अरूले खायो भनिदिने त्यो ए खायो खायो भने म कुद्नेवाला चाहिँ होइन।
त्यो सँगसँगै डाक्टर साहब थोरै अलिकति सुकुम्बासीको चर्चा गरौँ। जसरी अहिले देशभरिबाट सुकुम्बासीहरूको जुन र्यालीदेखि लिएर आन्दोलनहरू देखिरहेछ नि, उनीहरू के भन्दैछन् भने हामी बालेन सरकारलाई अब उठीबास लगाउनलाई हामी अब एकजुट भएर आन्दोलन गर्छौँ भनेर जे होस् माइती घरदेखि लिएर बुटोलदेखि लिएर दमकको झापादेखि लिएर विभिन्न ठाउँबाट सुकुम्बासीहरू उठिरहेका छन्। हजुरले भनेको जेनजी आन्दोलन 2ले त हुने होइन डाक्टर साहब?
मैले त गड रिभोल्युसन भनेको थिएँ होइन,
गड रिभोल्युसन 2 हुने त होइन डाक्टर साहब? यो
होइन। अब त्यो तपाईँले हेर्नुहोस्, बुटवलमा, पोखरामा, दार्चुलामा जुलुस निकालेर नेपालमा राज सत्ता परिवर्तन हुँदैन। काठमाडौँमा, सिंहदरबारमा अथवा बालुवाटार छेउमा, राष्ट्रपति भवनको छेउमा जुलुस कतिको आएको छ त्यो हेर्नुपर्छ। एमाले वैशाख 12 गते गर्छु भने त सकेन, थाहा छ नि तपाईँलाई, त्यही त सकेन भन्नु पऱ्यो नि, त्यसलाई के क्यान्सल भन्नु, त्यसलाई नसकेर त हो होइन।
क्यान्सलै गर्नु पर्यो। सकेन।
त्यसो भनेपछि हो, जुन अहिले सुकुम्बासीहरूले आन्दोलन गर्दैछन् त्यसले यो सरकारलाई दबाब दिएर यही बजेटमा ती सुकुम्बासीहरूलाई एउटा एउटा सिप, एउटा एउटा जागिर र एउटा एउटा घर जग्गासहितको दिन यो बजेटमा व्यवस्था गर्नु दबाब दिनु त पऱ्यो नि त। यो बजेट भाषण नआउन्जेलसम्म यो जुलुस लगाइरहनु, किन जुलुस नलाग्यो फेरि टेर्दै टेर्दैन कि नेताहरूले। बौद्धिक गाएन छन् अर्थमन्त्री, बौद्धिक गायक अर्थमन्त्रीलाई अलिक दबाब दिनको लागि हामीले के गर्नुपर्छ भने हर्क साम्पाङको विधि अपनाउनुपर्छ। हर्क साम्पाङले देशभरिबाट सर्वसंस्कृति पार्टीलाई आन्दोलनको नेतृत्व गर्न आह्वानै गरिसक्यो त। त्यो भनेको यो सरकारलाई गिराउनु भन्दा पनि नि सरकारमा नैतिक दबाब परोस् र सुकुम्बासी, सक्कली सुकुम्बासीहरूले छिटो न्याय पाउन् भन्ने हो। त्यसको आशय त्यो बुझ्नु पऱ्यो। त्यसले गर्दा आन्दोलन ठिक छ। आन्दोलन भनेको गणतन्त्रको गहना पनि हो। आन्दोलनले सरकारलाई नैतिक दबाब पनि दिन्छ। जुन नैतिक दबाब दिनको लागि आज हर्क साम्पाङ र सुदन गुरु के अरे हाम्रो के अरे किराँती पनि उहाँहरू मिल्नु भएको छ, राम्रो कुरा हो नि त।
सुदन किराँती। ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अन्तिममा जाँदा जाँदै भनिदिनुहोस्, नेपाली भूमि लिपुलेख हुँदै मानसरोवर यात्रा जाने जुन बाटो खोलिएको थियो त्यो विषयमा जुन नोट आदान प्रदान गरिराख्दा फेरि पनि भारतका विदेश मन्त्रालयले पुनः आफ्नो अडान त्यही नै दोहोऱ्याइरहेको छ डाक्टर साहब।
अनि त्यो त उसले दोहोऱ्याउने हाम्रो भने दोहोऱ्याइहाल्छ, हामीले पनि हाम्रो दोहोऱ्याउँछौँ, त्यो त छलफल हुनु पऱ्यो।
दोहोऱ्याइ दोहोऱ्याएर सधैँभरि दोहोऱ्याएर त भएन नि त।
फेरि मागेपछि फेरि गर्छ नि, त्यही त हो नि, दोहोऱ्याइरहनु पऱ्यो। उसले कुन उयसले पठायो, अर्कोले पठायो, हाम्रो यो भनेर भनिरहनु पऱ्यो। त्योभन्दा के भने अब वार्ता चरणमा जानु पऱ्यो, कुटनीतिक पहल गर्नु पऱ्यो। झगडा गरेर त युद्ध गरेर त हुँदैन, कुटनीतिक पहल गर्नु पऱ्यो। नेपालमा छानाफाना गर्न सकिएन भने दुइटै मिलेर अन्तर्राष्ट्रिय उसमा जानु पऱ्यो। ब्रिटिसले छोडेर गएको 1947मा कसलाई? भारतलाई स्वतन्त्र भएको ब्रिटिसले गराइदिएको नि त। त्यो ब्रिटिसलाई सोध्नु पऱ्यो, के हो तिम्रो नक्सा, तिमीहरूले जिम्मा लगाएको नक्सा हामीसँग छ भन्ला उसले, इन्डियाले। तिमीहरूले हामीलाई जिम्मा लगाउँदा यहाँसम्म जिम्मा लगाएको थियो, हाम्रो त त्यहाँ कालापानीमा त्यहाँनिर महेन्द्रसँग कुराकानी गरेर जवाहरलाल यसो बस्न दिएको ठाउँ, तर यिनीहरूले उहाँ लिपुलेखसम्म माग्छन् भने यस्तो आफ्नो आफ्नो कुरा तर्क निकाल्छन् क्या। सबभन्दा ठुलो के भने हाम्रो तर्क हाम्रो बलियो हुनुपर्छ। मेरो माग के छ भनेदेखि अस्ति नै चुच्चे नक्सा पास गर्ने बेलामा एउटा आयोग बनाएको थियो केपी ओलीको सरकारले, जसले चाहिँ हाम्रो नक्सा कहाँसम्म हो त त्यो दाबी पेस गर्ने प्रमाणहरू सङ्कलन गर्नलाई। त्यो सङ्कलन गरेर प्रमाणहरू बालेन्द्रजीले हेर्नु पऱ्यो, किनभनेदेखि सगरमाथा हाम्रो हो भनेर प्रमाणित गर्न जाँदाखेरि त्यतिखेर प्रधानमन्त्री बीपी कोइरालाले बाबुराम आचार्य कसलाई इतिहासका विज्ञहरूसँग उनकै घरमा गएर, प्रधानमन्त्री भए पनि उनकै घरमा गएर गुरु हुन् भनेर होइन, अब विद्वान हुन् भनेर उहाँको घरमा भेटेर यो सगरमाथा हाम्रो दाबी गर्ने के के प्रमाण छ दिनुहोस्, म त्यहाँ गएर बोल्नुपर्छ भनेपछि उनीहरूले त्यो इतिहासको हिस्टोरियनहरूले आफ्नो प्रमाणहरू जुटाइदिए, त्यसअनुसार बोले उहाँ गएर। त्यसैले यो हिस्टोरियनहरूलाई विज्ञहरूलाई राखेर जुन टोलीले जुन रिपोर्ट बनाएको छ त्यो त 3 करोड जनताले थाहा पाउनु पऱ्यो नि, यो रहेछ हाम्रो प्रमाण भनेर। अनि त्यसअनुसार हामी बोल्छौँ नि त, हामीलाई दिएकै छैन। हामी एउटातिर गएर बोल्नु होला, सरकारले अर्कोतिर तयार गरेको होला। सरकारले गरेको तयारी के भने हामी थाहा पाउनु पऱ्यो नि, मिडियाले थाहा पाउनु परेन। सरकारले रिसर्च गरेर के ल्यायो भन्ने कुरा फाइलमा छ, बाहिर सार्वजनिक भएको छैन। बालेन्द्रजीलाई मेरो प्रधानमन्त्रीलाई के अनुरोध छ, तपाईँले त्यो पालाको रिसर्च गरेर ल्याएको डकुमेन्टहरू सार्वजनिक गरिदिनुहोस्, ताकि हामीलाई छाती खोलेर आँखा जुधाएर हेर हाम्रो बौद्धिक बल जम्मा गरिदिएको रिसर्च गरेको यो हो, तपाईँले भनेर पाइँदैन भन्दा पनि पाइयो। हामीसँग के छ भने मलाई थाहा छैन, डकुमेन्ट कता छ के छ, हामीले दिँदैन, बिरालोले गुण लुकाए जस्तो लुकाउँछन्, हामीले हेर्न पाउनु पऱ्यो। खै त त्यहाँ बसेको कमिटीमा बसेको मान्छेलाई म सोध्न जान्छु के आयो त भने यो गोप्य हुन्छ, हामीले भन्न मिल्दैन, इथिक्सले मिल्दैन भन्छन्। अब तपाईँले आवाज उठाउनु पऱ्यो, मिडियाकर्मीहरूले पनि माग्नु पऱ्यो, सूचनाको हक अन्तर्गत मागेर त्यसलाई चाहिँ सार्वजनिक गर्नु पऱ्यो, आयोगको रिपोर्ट सार्वजनिक गर्न लाउनु पऱ्यो। अब त्यो आयोगको रिपोर्टमा एकातिर कुरा होला, मैले अर्को व्याख्या गरेर अनि म त बेकारमा फाल्टु हुन्छ नि त। त्यसले गर्दा हामीले थाहा पाएअनुसार चाहिँ मैले पाएको प्रारम्भिक जानकारी अनुसार राजा महेन्द्रसँग कुराकानी गरेर राजा महेन्द्र एकजना के खनाल भन्ने नेपालको उसलाई ल यो गर्नु है भनेर जिम्मा लगाइदिएपछि उनको पाला उनले त्यो राजा महेन्द्रको पालामा त्यो कालापानीको जुन पहिलेको अहिले त नक्कली नदी भन्छन्, पहिलेको नदीमा उतापट्टि भारत त्योभन्दा नदीभन्दा पश्चिमपट्टि ठुलो ठुलो पहाड थियो, त्यहाँ सेना बस्ने उपयुक्त थिएन। नेपालपट्टि पूर्वपट्टि चाहिँ पठार ठाउँ थियो, समतल ठाउँ थियो, अनि त्यहाँ बस्न दिउँ न भन्यो। अलि दिन बस्न दिनुहोस् भनेर राजाले दियो भने यति नै कुरा थाहा छ। अलि दिन राजाले यति मितिमा बस्न दिएको, उनीहरूले तपाईँले बस्न दिएकोमा धन्यवाद भनेर चिठी पनि पठाएको, त्यो चिठीको फोटोकपी गरेर यसरी पठाएकोले अब हामीलाई भयो तपाईँहरू यहाँबाट गइदिनुहोस् भनेर चिठी पठाउनु पऱ्यो नि बालेन्द्रले। अब पहिले त्यो हटाउनु पऱ्यो क्या, तपाईँले यति मितिमा यसरी गरेर एग्रिमेन्ट गरेर यो हाम्रो रिसर्चले देखिएको, त्यसैले तपाईँले त्यो सेना चाहिँ फिर्ता लगिदिनु, त्यहाँबाट फिर्ता लगिदिनु होला भनेर अनुरोध गरेर चिठी पठाउनु पऱ्यो नि पहिले त। हाम्रो असहमति छ भनेर भएन। बाटो हाम्रो देशमा हो, उसले के भने त्यो बाटो हाम्रो देशमा भने उसले भनेको छैन, त्यो बाटो हामीले यति सालदेखि प्रयोग गरिरहेको छौँ भनेको छ। त्यो बाटो हाम्रो देशमा पर्ने भएकोले हामीले यति सालदेखि प्रयोग गऱ्यो भने कहीँ लेखेछ नोटमा हेर्दा
त्यो बाटो हामीले पहिलेदेखि नै प्रयोग गरेको भनेको छ, हाम्रो देशको भनेको छैन।
हो, त्यो उसले मात्रै प्रयोग गरेन त होइन। ब्रिटिसहरूले त्यहाँ क्याप्चर गर्नु भने भारत देश बन्नुभन्दा अगाडि त्यो बाटो थियो क्या। भारत त पहिले के थियो, एउटा देश थियो थिएन नि त। पाकिस्तान भन्ने देश पनि थिएन, भारत भन्ने देश पनि थिएन होइन, मगध भन्ने थियो है, पन्जाब भन्ने थियो, बङ्गाल भन्ने थियो होइन। त्यतिखेरदेखि नै मैले त प्राचीनकालीन हेर्नु, प्राचीन र मध्यकालीन तिब्बत र चिनको सम्बन्धको बारेमा पढाउँदाखेरि धार्मिक यात्रा गर्ने बाटो थियो र व्यापारिक यात्रा गर्ने बाटो थियो। भारत भन्ने शब्द नै उत्पत्ति हुनुभन्दा अगाडि त थियो, भारत मान्छे हिँड्थ्यो पाइँदा।
धन्न उसले चाहिँ मैले 1954देखि मात्रै हामी हिँडेको त्यहाँ भन्ने भन्दैछ, 1954देखि हामी त्यहाँ हिँडेको है भन्दैछ। किनभने 1947मा छोडिदिएको कसले? ब्रिटिसहरूले उनीहरूलाई स्वतन्त्र गरिदिएको। तर बाटो त पहिलेदेखि थियो, बाटो हिँड्ने भए पनि जमिन चाहिँ कसको त्यो चाहिँ हामीले पो फिलेक्ट गर्नुपर्दा। उसको भनाइ बाटो हाम्रो पहिलेदेखि थियो भन्छ, तर नक्सा त के छ त? त्यसैले यी कुराहरूमा उसले पनि भेग तरिकाले बोलिरहेछ, नेपालले पनि भेग तरिकाले बोलिरहेछ। यो के भने यसो जनताको इच्छाअनुसार प्रकट गरेर केही बोलिदिउँ भनेर खालि धारो टार्ने मात्रै काम भएको भने गलत हो। बालेन्द्रजीले हर्क साम्पाङको साथ लिएर भए पनि त्यो कुराहरूमा चाहिँ सीमा सम्बन्धी कुराहरूमा चाहिँ छिनोफानो गर्नुहुन्छ। मलाई लाग्छ हर्क साम्पाङजीले सीमाको कुराहरूमा चाहिँ साथ दिनुहुन्छ, सीमाको कुराहरूमा साथ दिनुहुन्छ उहाँले।
अन्तिममा जाँदा डाक्टर साहब, आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताहरूलाई यस्तै हो के भनेदेखि सत्य बोल्ने मान्छेको पछि लाग्नुहोस् है, हिंसाको राजनीति गर्नेबाट तर्सिनुहोस्, अहिंसाको राजनीति गर्ने, नेपालकै मौलिक सिद्धान्त जुन छ त्यसमा पछि लाग्ने र नेपालको विकासमा सबै एक भएर हिँड्नुपर्छ, जेमा पनि राजनीति नघुसाउ भनेर आम जनताहरूले चाहिँ राजनीतिक पार्टीहरूलाई झकझकाइराख्ने, आपसमा झगडा गरेर देशै कोल्याप्स हुने स्थिति नआओस् है भनेर औँला ठडाइराख्ने काम चाहिँ गरिराख्नु होला, राष्ट्रवादी काम गरिराख्नु होला भन्नु खोजेको।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै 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 धन्यवाद।
हस्, धन्यवाद।